The Secrets of Life with सुवास अगम.
नमस्कार। आज हामी दाउन्ने कैलाश धाममा आएका छौँ। त्रिवेणी धामको उत्तर पश्चिममा पर्ने दाउन्ने पहाडमा आएका छौँ। दाउन्ने पहाडमा एक धार्मिक पर्यटकीय क्षेत्र बनिसकेको छ। यो पहाडमा आज मूलतः दाउन्ने देवी मन्दिर, बौद्ध आनी गुम्बा र कैलाश बाबा धाम रहेका छन्। भनिन्छ भगवान बुद्धकी आमा मायादेवी यहाँ ध्यान गर्न आउँथिन्। प्राचीन समयमा यो पहाडलाई त्रिकूट पर्वत भनिन्थ्यो र ऋषि वाल्मीकि यो पर्वतमा साधना गर्न आउने गरेको कुरा पनि उल्लेख गरिन्छ। वाल्मीकि ऋषिको आश्रममा वनवासको समयमा बस्न आएकी माता सीताका पुत्रद्वय लव र कुश यहाँ घोडामा चढेर आएर विचरण गर्ने गरेको र आउँदा घोडालाई यहाँ बाँधेको र घोडाले बाँधेको मौलोमा दाउने गरेको र घोडाले दाउने ठाउँ भनेर भन्दा भन्दै अपभ्रंश भएर दाउन्ने भनियो भन्ने किंवदन्ती पनि छ। श्री 3 जङ्गबहादुर राणाले नै देवीको स्थापना गरेको भन्ने कुरा पनि विश्वास गरिन्छ भने पाल्पा बागलुङतिरका भुरे र सेन राजाहरूले यात्रा गर्दा पाती चढाउने र बास बस्ने स्थानमा देवी स्थान निर्माण गरेको हुन सक्ने पनि देखिन्छ। आजको अङ्कमा हामी दाउन्ने मन्दिर सँगै रहेको कैलाश बाबा धाममा आएका छौँ। यो धाम शैव साधकहरूको तपोभूमि हो। मन्दिरको प्रवेशद्वारदेखि मूल आश्रमसम्म पुग्दा 108 शिवलिङ्गको दर्शन हुन्छ। निकै गर्मी याममा पनि यो स्थानमा शीतल हुने हुँदा साधना गर्ने साधकहरूको लागि यो अत्यन्तै उपयुक्त स्थान हो। अनन्त श्री विभूषित श्रीमत् परमहंस स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा सृजना गरिएको यो तपोभूमिको उत्खनन गर्दा आदिम कालमा पनि यो तपोभूमि रहेको अनेकन प्रमाण भेटिएका छन्। आउनुहोस्, आजको विशेष अङ्कमा हजुरहरूलाई सुस्वागतम।
The Secrets of Life with सुवास अगम.
नमस्कार समादरणीय दर्शकवृन्द, The secrets of लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। त्रिवेणी विशेष गरिरहेका थियौँ। यति बेला म बर्दघाट नगरपालिका सुस्ता पश्चिमबाट सुस्ता पूर्वमा आइपुगेको छु, दाउन्नेको डाँडोमा। दाउन्नेको डाँडो भन्दा नि माथि दाउन्नेको सबैभन्दा शिखरमा कैलाश, हजुर
कैलाशमा, कैलाश बाबाधाममा।
कैलाश बाबा धाम छ यहाँ। यस कैलाश बाबा धाममा आएको छु। यो कैलाश बाबा धाम विशेष गरेर श्रावण महिनामा यहाँ धेरै ठुलो मेला लाग्दछ र विभिन्न शिवका साधकहरू आउने साधना गर्ने एउटा त्यो तपोभूमि हो। यो क्षेत्रको बारेमा हामी धेरै बुझ्नेछौँ। यहाँ एकजना साधक हुनुहुन्थ्यो जसले यो धामको सृजना पनि गर्नुभएको थियो। उहाँको देह अवसान भइसकेको छ। उहाँको बारेमा पनि जान्नेछौँ। आउनुहोस् कार्यक्रममा यो धामको बारेमा बोल्नको लागि आज हामीसँग स्वामी ऋषभानन्द सरस्वतीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा, हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्,
सन्चै हुनुहुन्छ?
सन्चै छ।
सन्चै हुनुहुन्छ। हजुरको नाम चाहिँ ऋषभानन्द सरस्वती, हजुरका गुरुको नाम चाहिँ
हजुर, परमानन्द सरस्वती महाराज, परमहंस परमानन्द सरस्वती
परमानन्द सरस्वती। हजुर, यो अहिले हामी जुन धाममा छौँ यो धामको सृजना चाहिँ उहाँले गर्नुभएको थियो होइन?
उहाँले गर्नुभयो।
हालाकि यो परमात्माको सृजना हो, उहाँबाट यो कर्म भएको थियो।
हजुर,
मलाई अलिकति उहाँ हजुरको गुरुको बारेमा बताइदिनुहोस्, किनभने हामी बर्दघाटवासीहरू, बुटवलवासीहरू, नारायणघाटवासीहरू यो क्षेत्रका हामी चाहिँ यहाँ आउने जाने, यो धाममा आउने पूजा गर्ने त गर्दछौँ, तर यो धामको सृजना कसले गर्यो उहाँको बारेमा हामीलाई धेरै ज्ञान छैन। त्यसले गर्दा उहाँको बारेमा मलाई अलिकति बताइदिनुहोस् त।
उहाँ परमानन्द गुरु महाराज
हजुर
हाम्रो गुरु हुनुहुन्छ।
हजुर
उहाँ 30 सालमा होइन, उहाँ चाहिँ नि 22 सालमा आउनुभएको, सिखरौली आउनुभयो।
हजुर हजुर
सिखरौलीमा पनि आश्रम छ, बेल्डियादेखि अलि तल सिखरौली।
हजुर हजुर
अनि एउटा आश्रम छ भण्डारा पूर्व चेतावनमा उहाँ। अनि यहाँ 3टा आश्रम छ। गुरुको साथमा म 12 वर्ष रहेर यहाँ तपस्या गरेर अनि इन्डियातिर गएको हुँ।
हजुर ए हजुर
उहाँ ब्रह्मज्ञानी हुनुहुन्थ्यो। मैले धेरै महात्माहरूको चाहिँ सङ्गत गरेँ, ठुल्ठुला मण्डलेश्वरहरूको, कथाकारहरूको, विद्वानहरूको सङ्गत गरेँ। तर हाम्रो गुरुले चाहिँ नि यहाँ परमानन्द गुरुले चाहिँ ब्रह्मज्ञान दिनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ नि पाठ गर्नलाई कोमल गीता,
आहा, कोमल गीता है, कति राम्रो, कति मिठो छ, साह्रै मिठो छ।
तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले।
हजुर आहा आहा हजुर
जो जस्तो भावले आउन् तिनैमा त्यस्तै बन्दछु, सबै मानिसले पार्थ अनुगम्य सदा म छु। गर्नु उद्धार आफूले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो, त्यही आफ्नो बन्धु आफै जो आफ्नो मन जिद्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रुतुल्य छ।
आहा
आफ्नो उद्धार आफूले गर्नुपर्छ। उहाँ मैले ठुल्ठुला मण्डलेश्वरहरूको विद्वानहरूको साथमा रहेँ, तर यो ब्रह्मज्ञान दिएनन् है। उहाँको त मैले दुईवटा ऊ पनि देखेँ। उहाँको चाहिँ नि यहीँ एकपल्ट आश्रम बनाउनको लागि आएको थियौँ हेर्दै, त्यो बुटोलदेखि यता डाँडामा पानी छ भनेर हामी गुरु थियौँ 8-10 जना भक्त, 4-5 जना त यहाँ हेर्न आइयो। गुरु हुँ म विश्राम गर्छु, तिमीहरू गएर हेरेर आ भनेर पठाउनु भयो।
हजुर
अनि हामी आएर हेर्न लाग्दा जुन गुरुले भन्नुभएको थियो नि त्यहाँ त चाहिँ गुरु आएर हेरिरहनु भएको रहेछ, पहिल्यै आउनुभएको रहेछ।
ए ए
हामीले उहाँ छोडेर आएको। अनि हेरियो, अब बेलुका फेरि अब फर्किने बेला भयो। अनि त्यहाँबाट ल तिमीहरू हिँड्दै गर म आउँछु भन्नुभयो। हामी जाँदाखेरि त गुरु उहीँ सुतिरहनु आराम गरिरहनु भएको, दुईवटा अवतार साक्षात देख्यो आफ्नै उसले चाहिँ नि।
ओहो,
अनि एकपल्ट इन्डिया घटेको, उहाँ चाहिँ नि अवतारी हुनुहुन्थ्यो, महापुरुष हुनुहुन्थ्यो।
यो हजुरकै जीवनमा घटेको घटना हो? ओहो, ए ए
उहाँ कस्तो नि महापुरुष, हजारौँ जन्म कोही यत्नको सिद्धि गर्दछ, हजारौँ जन्म साँच्चै मकन जान्दछ। हामी जस्ता महात्माहरू त हजारौँ लाखौँ छन्, तर सबैले चाहिँ नि ज्ञान पाउँछन् भन्ने छैन।
हो
उसको बेगर पत्ता हल्लिँदैन। भगवानको कृपा नभई गुरु मिल्नुहुन्न, गुरु कृपा नभई ज्ञान हुँदैन।
हो त नि, हजुर हो,
त्यो त समयले योगी आफै पाउँछ। समय बलवान छ, समयले लिएर आउने कुरो हामीले चाहेर पढेर पनि हुँदैन। ज्ञान भन्ने कुरो त भित्रबाट आउने हो बाबु।
हो
एउटै बाउका छोराछोरी भनेर पनि हुँदैनन् क्या, एउटै बाउका छोराछोरी भनेर पनि हुँदैनन्।
हो त नि, हो।
त्यो त समय बलवान छ, समयले भगवानको कृपा नभए गुरु मिल्नुहुन्न, सद्गुरु।
त्यही त, त्यस्तो गुरु प्राप्त भएछ हजुरलाई होइन?
हजुर
अनि उहाँको सानिध्यमा हजुरहरूसँगै यहाँ पनि बस्नुभयो धेरै वर्ष।
बसियो सँगै। यहाँ भक्तहरू चेलाहरू छन्, आउँछन्। आज पनि बेलियामा छन् गुरुका चेलाहरू, पूर्व चितवन भण्डारामा छन्, यहाँ पनि छन्।
हजुर। हजुर हजुर हजुर।
उहिले थापना गर्नुभएको यो कैलाश बाबा धाम।
ए
उहाँ जाने बसेर
अनि उहाँका गुरु चाहिँ को हुनुहुन्थ्यो?
उहाँका गुरु त उहाँ जाने विद्यानन्द भन्नुहुन्छ, ऋषिकेशमा इन्डियामा हुनुहुन्छ।
हजुरका दादा गुरु। ए हजुर, विद्यानन्दका शिष्य चाहिँ उहाँ हुनुहुन्थ्यो।
अहिले ब्रह्मलीन हुनुभयो उहाँ विद्यानन्द सर।
अनि उहाँले यो सृजना गरिसकेपछि कति सालसम्म उहाँ यहाँ रहनुभयो?
उहाँ रहनुभयो, उहाँ चाहिँ 28 सालमा यहाँ आउनुभयो, 28 56 सालमा बित्नुभयो, 2056 सालमा बित्नुभयो,
हजुर हजुर। ए ए
2056 सालमा बित्नुभएको।
ठिक। उहाँलाई के कुनै रोग थियो, बिमार भएर?
होइन, सुगरको बिमारी हुनुहुन्थ्यो।
हजुर हजुर।
बर्मा उहाँ चाहिँ नि जन्म त चाहिँ नि गुल्मी हो, तर बर्मा गएर बस्नुभयो, उहीँ जन्मिनु भएको।
हजुर
यहाँबाट बर्मेलीहरू थुप्रै छन् नि बर्मामा, अहिले पनि ओम बाबा उहीँ बर्मा जानुभएको छ।
हजुर हजुर हजुर। ए
उहाँ बाबुबाजेहरू गएका थिए
मैले सुने यहाँका ओम बाबा पनि बर्मा जानुभएको रहेछ। यो बर्मामा खास कहाँ जानुहुन्छ, बर्माको कुन ठाउँमा जानुहुन्छ, त्यहाँ चाहिँ के छ, त्यहाँ गुरुहरू हुनुहुन्छ कि क्या, के को लागि?
बर्मा जानु। त्यो त ठाउँ होइन, यहाँ नेपालीहरू धेरै गएका छन् बर्मा।
हजुर, त्यहाँ गएर अनि
बसोबास चाहिँ नि कसैले चाहिँ नि गाई वस्तुहरू पालेर चाहिँ नि केही पेसा गरेर बस्नुहुन्थ्यो अरे।
अहिले जुन यहाँ ओम बाबा जानुभयो नि बर्मामा, त्यो साधनाको क्रममा हुनुहुन्छ या उहाँ के भन्छ संसारी भइसक्नुभयो कि?
होइन, संसार यहाँ परिवार छन्, यहाँ गुरुसँग चाहिँ नि दीक्षित हुनुहुन्छ, अनि यहीँ बस्नुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर हजुर
यहाँ बस्दा बस्दै म आएँ, म आएपछि चाहिँ नि उहाँ छोडेर जानुभयो, म आएपछि जानुभएको।
हजुर हजुर।
अनि फेरि गणेशपुरीमा पनि एउटा
अब मलाई यो बताइदिनुहोस् न, मलाई मूल रूपमा हजुरका गुरुको बारेमा अलिकति अझै जान्न मन लागेको, उहाँले साधना कस्तो गर्नुहुन्थ्यो, साधना हजुरहरूलाई के के गराउनुहुन्थ्यो, के सिक्नुभयो गुरुहरूबाट?
होइन, गुरुले भनिहाल्यो भने तिनवटा चिज दिएर जानुभयो।
हजुर
पाठ गर्नलाई कोमल गीता दिनुभयो, भजन गर्नलाई ब्रह्मानन्द भजनमाला दिनुभयो।
हजुर। ए
वेद पुराण पढे बहुभारी, खण्डन मण्डन उमर गुजारी, वृथा लोक बढाई रे, नरक्यौँ व्यर्थ भटकाई रे, हरि भजन बिना सुख नाइ रे।
हजुर।
ब्रह्मानन्द पढेर हुँदैन यसलाई, यो त भगवान्कै कृपा चाहिन्छ।
हजुर।
भगवान्को कृपा नभई एउटा पत्ता हल्लिँदैन। जसरी नचाछन् उनले उसरी नाचेका छौँ, उसरी नाचेका छौँ।
यो ठाउँमा उहाँ आएर यो तपोभूमि सृजना गर्दाखेरि सुरुमा पनि यहाँ केही थियो होला कि, यहाँको दिव्यता के हो?
होइन, यहाँ गुरु आउनुभयो, ध्यान बसेर उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो, के अरे यहाँ यो यो थियो, पहिला सिर्जना थियो, जुन जुन ठाउँमा जे जे थियो उही उही स्थापित गर्नुभएको।
ए हो र? ए पहिला के थियो रे यहाँ? पहिला चाहिँ के थियो, के कस्तो?
केही पनि थिएन, तर निशानहरू त भेटाइयो यहाँ।
भनेपछि यहाँ आदिम कालदेखि नै यहाँ पूजा भएको, यहाँ मन्दिर भएको भन्ने कुरा छ?
त्यहाँ पोखरी थियो, त्यहाँ खनेको सिँढीहरू भेटियो, यहाँ पोखरी थियो भनेर।
ए
अनि फेरि विष्णु पादुकाहरू पनि भेटिए, पुराना जाँताहरू पनि भेटिए, अझै छन् यहाँ,
ए
त्यो चाहिँ भेटिए।
ए भनेपछि त यहाँ पहिलादेखि नै तपोभूमि थियो र साधकहरू साधना गर्नुहुन्थ्यो, पूजा।
यहाँ त्यसो भएर गीतामा भनेको छ नि, जहिले धर्मको ग्लानी पापको वृद्धि देख्दछ, त्यसै बखतमा पार्थ अवतारमा धर्दछ।
हजुर।
जहिले धर्मको ग्लानी पापको वृद्धि हुन्छ, त्यसै बखतमा पार्थ अवतारमा धर्दछु। धर्मको ग्लानी भयो भने महापुरुष आएर फेरि सिर्जना गर्नुहुन्छ। यो धर्मको लागि महापुरुषहरू आउनुहुन्छ,
हो त नि।
महापुरुष आउनुहुन्छ। अनि उहाँको सृष्टि हो, उहाँले सबैमा आउँदैन। त्यो त ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त समयले योगी आफै पाउँछ आफूमा। त्यो त समय बलवान छ, समयले लिएर आउने कुरो, हामीले चाहेर खोजेर हुने कुरो केही पनि छैन।
अनि हजुर चाहिँ गुरुको शिष्य बन्न आइपुग्नु भएछ। अहिले यो पीठ अथवा यो धामका चाहिँ हजुर चाहिँ के भन्छ यहाँको पीठाधीश हुनुहुन्छ, यहाँको चाहिँ अहिले प्रमुख हुनुहुन्छ। अनि हजुरका पनि शिष्य पनि भइसक्नु भयो होइन, उत्तराधिकारी।
भइसक्यो।
हजुरको उत्तराधिकारीको नाम के रे?
अहिले आनन्द ब्रह्मचारी थियो कि आनन्द आनन्द।
अहिले आनन्दानन्द भनेर चाहिँ उहाँलाई ब्रह्मचारी के भन्छ, उहाँ शिष्य सन्यास लिइसक्नुभयो उहाँले। हजुर हजुर, अहिले उहाँसँग नै कुरा गर्छौँ हामी, ठिकै छ। के लाग्छ बाबा, हजुरको खास आफ्नो जन्म कहाँ भएको थियो, कसरी सन्यास परम्परामा आउनुभयो, अलिकति बताइदिनुहोस् न।
मेरो जन्म 3 नम्बर तनहुँ दमौलीमा हो।
ए
दमौलीदेखि माथि गुणादी भन्ने ठाउँमा हो, खनाल हो।
ए ए हजुर खनाल हो।
खनाल हो,
सुरुको नाम चाहिँ हजुरको के थियो?
ऋषिराम खनाल थियो।
ए ऋषिराम खनाल, हजुर। अनि दमौलीको मान्छे जहाँ व्यास ऋषिले चाहिँ वेद लेख्नुभयो, त्यस्तो तपोभूमिको मान्छे, हजुरको पक्कै पनि पुण्यले त्यस्तो दिव्य धाम दिव्य ठाउँमा जन्मिन पाउनुभयो।
त्यो त पुण्य नभए मिल्दैन।
अनि सन्यासको परम्परामा चाहिँ कसरी आउनुभयो?
होइन, त्यो त समयले योगी आफै, त्यो त चाहिँ नि समय आएपछि हुँदो रहेछ, अटोमेटिक हुन्छ।
हजुर, कतिको उमेरसम्म हजुर चाहिँ संसारी हुनुहुन्थ्यो?
होइन, मैले त नै कहाँ गर्ने, 8 वर्षको व्रतबन्धमै भागेको।
विवाह नै गर्नुभयो होला? गर्नुभयो। ए व्रतबन्धमै भाग्नुभयो?
8 वर्षदेखि मैले घर छोडेको।
ए व्रतबन्धको दिनमा नै? ए हो र? ए मैले त्यो त कथा मात्रै सुनेको थिएँ कि व्रतबन्धको दिनमा त्यो दहीको ठेकी अनि के अरे किताब सिताब बोकेर जाने जुन परम्परा हुन्छ, त्यति बेला कोही कोही भाग्छ अरे, भाग्ला फेरि समात्न जाऊ भनेको सुनेको थिएँ।
मामाले बोकेर जानुहुन्छ। खोलो तरेपछि फेरि फर्काउनु हुँदैन।
अनि हजुर भाग्नुभयो? कति वर्षको? 8 वर्षको उमेरमा?
8 वर्ष उमेर।
8 वर्षको उमेरको बच्चालाई त्यो म घर त्यागेर जान्छु, म कतै गएर चाहिँ ज्ञान लिन्छु भन्ने कुरा कसरी त्यो सम्भव छ?
त्यो त भगवान्को जाने कृपा हो, उसको बेगर त पत्तै हल्लिँदैन नि भन्यो नि त। उनीहरूले जाने
हजुरलाई 8 वर्षको बच्चा चाहिँ त्यो उमेरको केही झल्को, केही अलिकति सम्झना छ? के के भएको थियो हजुरको दिमागमा? म अब जान्छु, अब म योगी बन्छु, अब म चाहिँ ज्ञान खोज्न जान्छु भन्ने भयो कि के भयो हजुर?
होइन, अचानक जाने हिँडियो। अब यहाँ जाने चितवन आइयो, अनि फेरि काशीमा जाने भनेर एउटा पण्डित निस्के, अनि काशीमा गएर उतातिर दीक्षित भए पढियो। अनि त्यता घुमघाम गरियो, अनि त्यहाँबाट 12 वर्ष उहीँ बसियो। अनि पछि आएँ इन्डिया, नै नेपाल आएँ। नेपाल आएपछि हो गुरु मिल्नु आएको त। पहिला त म पहिल्यै भागेको थिएँ, अनि त्यहाँबाट आएपछि गुरु मिलेपछि गुरुसँग ज्ञान लिएँ अरे। अनि गुरुसँग 12 वर्ष बसेर फेरि इन्डियातिर गएँ। इन्डियातिर महामण्डलेश्वरको जाने साथमा रहेँ,
कुन चाहिँ महामण्डलेश्वरको साथमा रहनुभयो?
पुण्यानन्द महाराज, पुण्यानन्द महामण्डलेश्वर महाराज, त्यो चाहिँ नि निरञ्जनी अखाडाको पीठाधीश्वर हुनुहुन्थ्यो,
पुण्यानन्द महामण्डलेश्वर। हजुर, कुन स्थानमा थियो त्यो चाहिँ? ठिक ठिक ठिक।
गुरु हुनुहुन्थ्यो।
अनि नेपालमा आउने प्लस यो आश्रममा आउने, यहाँको गुरुका शिष्य बन्ने चाहिँ त्यो संयोग कसरी जुर्यो?
होइन, म उहीँको साथमा थिएँ, उहाँको आश्रम शिवघाटमा पनि थियो, उहीँको साथ आएको थिएँ।
हजुर, शिवघाट भनेको कुन ठाउँको?
यहाँका शिवघाट भन्ने त्यो नारायणघाटबाट तलतिर जानुपर्छ क्या, दिव्य मङ्गलपुर यता शिवघाट पनि यता पर्छ, नारायणको किनारे किनारे जानुपर्छ, 6-7 किलोमिटर पर्छ, तलतिर जानुपर्छ शिवघाट।
ए हजुर हजुर, अँ हजुर, ए हजुर हजुर। अनि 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 त्यसपछि उहाँसँग त्यहाँ भेट भयो।
अनि म उहीँ आएको थिएँ। अनि यहाँका चाहिने गुरुभाइहरू पहिला त हामी सँगै बसेका, अनि यहाँ गुरु बितेपछि अब उहाँ पुण्यानन्द महाराजसँग मागेँ, उहाँलाई लानु पर्यो, अहिले हाम्रो गुरु हुनुहुन्न, गुरुको ठाउँमा राख्नु पर्यो भनेर। अनि उहाँ आएर 2056 साल मङ्सिर 20 गते बालचतुर्दशी दिन आएर यहीँ राखेर च्यादर ओढाएर महन्त यहाँको चाहिँ मठाधीश बनाएर छोडेर जानुभएको। अनि म त्यहाँदेखि यहाँ सम्हालेर बसेको छु।
ए भनेपछि यहाँका चाहिँ हजुरका गुरुसँग धेरै समय चाहिँ हजुरको सान्निध्यता रहेन,
होइन, 12 वर्ष होइन बसियो।
रह्यो रहन त।
अनि त्यहाँबाट जाने आउने त्यो गर्थेँ, तर 12 वर्ष बसेँ उहाँको साथमा।
हजुर। ए
विद्यार्थीहरू थिए, अनि उहीँ भोजन बनाउँथेँ मैले, उहीँ सिखरौलीमा बसेर। यहाँ पनि गुरुलाई बनाएर खुवाउँथेँ, सेवा गर्थेँ।
अब मलाई गुरुको बारेमा अझै जान्न मन छ, केही सम्झनाहरू, केही कुराहरू, केही घटनाहरू गुरुको सुनाउनुहोस् त।
गुरुको पहिला यहीँ आउनुभयो गुरु, पहिला त सिखरौलीमा बनाउनु भयो आश्रम, त्यसपछि यहाँ आइयो, त्यसपछि चाहिँ पूर्व चितवन भण्डारा चाहिँ बनाइयो। अनि यहाँ त म त सेवा गरेर बस्थेँ। गुरु चाहिँ घुमिरहनुहुन्थ्यो, भक्तहरूलाई तीर्थव्रत गराउनुहुन्थ्यो, ज्ञान उपदेश गर्नुहुन्थ्यो, ध्यान योगहरू सिकाउनुहुन्थ्यो, ब्रह्मज्ञान दिनुहुन्थ्यो। निरञ्जनी माला घटमे फेरे दिन रात, उप्पर जावे नीचे आवे श्वास श्वास चल जात, संसारी नर सम्झे नाही बिरथा उमर बिहात। हामीले मन्त्र जपिराखिया छ तर थाहा छैन। मन्त्र जपिराखिया छ।
त्यही त, उपर जाने र भित्रबाट फेरि बाहिर निस्किने।
निरञ्जनी माला घटमे फेरे दिन रात, निरञ्जनी चाहिँ घुमी चलिराखेको छ, बाहिर जाँदा सो, अनि भित्र आउँदा हम हम सो सो हम हम सो भनेर जपिराखिया छ।
हो त नि।
मूल मन्त्र नै यही हो, ध्यान गर्ने अनि पाठ गर्ने चाहिँ गीता, कोमल गीता, भजन गर्ने चाहिँ ब्रह्मानन्द भजनमाला, तीन चिज दिएर जानुभयो। म यहाँबाट इन्डिया गएँ, तर ठुल्ठुला चाहिँ मण्डलेश्वर विद्वानहरूको साथमा रहेँ, प्लेनमा नि हिँडेँ, ट्रेनमा पनि हिँडेँ, हवाईजहाजमा पनि हिँडेँ, मस्तीसँग। तर वहाँ बसी मलाई केही थाहा छैन, बडा आनन्दले दिन बिताइराखेका थिएँ। तर यहाँ आएपछि मलाई ज्ञान भयो, यहाँ आएपछि ज्ञान भयो, गुरुले दिएको मन्त्रहरू यिनीहरू सबै स्फुर भयो। यहाँ आए जो पनि आएर एउटा न केही न केही ज्ञान दिएरै गएका हुन्छन्। यहाँ जस्ता पनि आउँछन्, यहाँ नन्दी भृङ्गी जड्या पनि आउँछन्, गँजेडी नि आउँछन्। यहाँ जस्ता पनि नखुस्किकन जाने कोही पनि आउँदैन, खुस्किएर आउने बस्ने यही हो। यहाँ भजन गर, मेरो त काम तिनवटा छन्, भजन, भोजन, भ्रमण, यति तिनवटा काम हुन्।
ए
मलाई भ्रमण अब त यहीँ नै नेपालमै गरेको छु, कहिले कहिले इन्डिया पनि जान्छु, वार्षिक उत्सव हुन्छ, कुम्भ मेला हुन्छ, त्यस्तोमा चाहिँ नि जाने आउने भइराखेको छ।
कहाँ कहाँ भ्रमण गर्नुभएको छ? हजुर। भजन,
भोजन, भ्रमण, यति तिनवटा काम छन् मेरा मेन।
भजनको चाहिँ महत्त्व के हो? किन भजन चाहिन्छ?
होइन, भजन भजले राम
भजन भन्दाखेरि चाहिँ त्यो भजनले खालि गीत गाउनुलाई मात्रै त बुझिँदैन।
होइन,
भजनमा त जप छ, तप छ, होइन?
त्यही त, भजले राम नाम सुखधाम, तेरा पूर्ण हो सब काम, काशी जावे मथुरा जावे तीर्थ फिरे तमाम, जाय हिमाचल करे तपस्या नै पावे विश्राम, जट्टा रखाए भस्म रमाए जङ्गल किया मुकाम, सतगुरु की सङ्गत नै किनी मिलेन आत्मा राम।
आहा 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 आहा, बहुत सुन्दर।
सद्गुरुको चाहिँ नि सङ्गत नमिलेसम्म त्यो चाहिँ नि पार हुँदैन।
यो कविता पुरा भन्नुहोस् त अझ, अरू पनि याद छ भने, यो कविता अरू पनि छ भने भन्नु न।
भजले राम नाम सुखधाम, तेरा पूर्ण हो सब काम, काशी जावे मथुरा जावे तीर्थ फिरे तमाम, जाय हिमाचल करे तपस्या नै पावे विश्राम, जट्टा रखाए भस्म रमाए जङ्गल किया मुकाम, सतगुरु की सङ्गत नै किनी मिलेन आत्मा राम।
अँ अँ आहा
भजले राम नाम। ये भजन गर्ने ब्रह्मानन्द भन्ने एउटा पुष्करमा राजस्थानमा हुनुहुन्थ्यो गुरु, उहाँले चाहिँ नि लेख्नु भएको, ब्रह्मज्ञानी हुनुहुन्थ्यो।
ए
यो चाहिँ नि भजन।
बहुत सुन्दर भयो।
चेत रे नर चेत प्यारे, अब त मनमे चेत रे, क्यों भुलायो नाम हरिको जीव मूढ अचेत रे, बिखर जावे देह तेरी जैसे बालु रेत रे। मिटिन मन की आशा तेरी बाल हो गए सेत रे, भजन बिना भगवान के तू मर करके होवे प्रेत रे।
आहा,
नारायण। भजन बिना चाहिँ नि मरेपछि प्रेत हुन्छ। त्यसो भजनले चेत रे नर चेत रे।
प्रेत हुन्छ है। त्यही त।
बडा राम्रो भजन। ब्रह्मानन्द
हजुरले यहाँ हरेक श्रावणमा, विशेष गरेर श्रावणका सोमबारमा मान्छेहरू दुध लिएर आउँछन्, के भन्छ बेल पत्रहरू बोकेर आउँछन्, हरेकले शिवलिङ्गमा चाहिँ पूजा गर्छन्, आफ्नो आफ्नो आस्था आफ्नो आफ्नो ढङ्गले पूजा गरिरहेका हुन्छन्।
त्यो त आफ्नो
सबैले आफ्नो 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 संस्कृति अनुसार ज्ञान अनुसार पूजा गरिरहनु भएको छ।
जो जाने छ त्यसै
हजुर जतिको ज्ञान भएको व्यक्ति यो ज्ञानको कुरा सबैलाई बाँड्न पनि सम्भव छैन, सबैलाई चाहिँ माइक लगाएर भन्न नि सम्भव छैन।
होइन, त्यो बाँडेर हुँदैन, लिएरै आउनुपर्छ। होइन, त्यो भनेर हुँदैन।
तर यहाँ साधकहरू हुनुहुन्छ जो यसरी हजुरको सानिध्यतामा बसेर ज्ञान लिने, तप गर्ने साधकहरू यहाँ हुनुहुन्छ। कस्तो छ यहाँ?
होइन, मैले यहाँ महापुरुषहरू एउटा गलेश्वर बाबालाई देखेँ, उहाँ ज्ञानी पुरुष हुनुहुन्थ्यो।
हजुर।
एउटा चाहिँ नि गोरखनाथ के अरे उनको नाम,
ए नरहरिनाथ योगी।
नरहरिनाथ उहाँ हुनुहुन्थ्यो।
हजुर हो,
उहाँ दुईटालाई देखेँ ब्रह्मज्ञानमा चाहिँ नि।
हजुर।
उहाँ चाहिँ नि पढेर मात्रै नि हुँदैन क्या बाबु, वेद पुराण पढे बहुभारी, खण्डन मण्डन उमर गुजारी, व्यर्था लोक बढाइ रे नरक्यौँ व्यर्था भटकाए रे।
आहा।
यो त चाहिँ भगवान्कै कृपा चाहिन्छ। कुन भेषमा भगवान् आउनुहुन्छ भनेदेखि कसैले थाहा
होइन, मान्छेले भगवानको कृपाले मलाई सबै कुरा हुन्छ, अब म माछा मासु पनि खान्छु, रक्सी नि खान्छु, जे पनि गर्छु, होइन, भगवानको जुन दिन कृपा हुन्छ त्यो दिन भइहाल्छ के अरे भनेर चाहिँ अधोगतितिर लाग्यो भने नि त भएन नि फेरि।
हुँदैन। होइन, त्यस्तो जस्तो अन्न खाइन्छ नि उस्तै मन हुन्छ, जस्तो पानी पियो उस्तै
त्यही त, भनेपछि भगवानको इच्छा बिना पत्ता मात्र हल्लिन्न भनेर भनिरहँदा मान्छेले त अब भगवानको इच्छा बिना पत्ता नै हल्लिन्न के अरे, म त गाँजा खाएर बस्छु, म त चाहिँ तपाईँको चाहिँ आफ्नै धुनमा रहन्छु भन्यो भने।
होइन, त्यसको बुद्धि त्यस्तै जान्छ नि। जो जस्तो भावले आउन् तिनीमा त्यस्तै बन्दछु।
हजुर।
सबै मानिसले पार्थ अनुगम्य सदा, जस्तो भावना छ नि त्यस्तै नै हुन्छ। भावना जस्तो अन्न खाइन्छ उस्तै मन हुन्छ, जस्तो पानी पियो उस्तै बाणी हुन्छ, जस्ताको सङ्गत गर्यो त्यस्तै रङ सर्छ।
बानी हुन्छ,
सङ्गत गुणको फल हो कि त्यो त समय ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा।
रङ्गत। हो हो हो।
त्यो त समयले आफै पाउँछ आफूमा, समय बलवान छ। त्यो हामीले चाहेर खोजेर हुने कुरो केही पनि छैन, पाइँदैन। गर्नु उद्धार त आफूले जाने, अब समय बलवान छ, समयले ल्याउँछ।
यो धाम जहाँ अहिले हामी बसेर यो सत्सङ्ग गरिरहेका छौँ, यो धाम भगवान शिवको चाहिँ धामको रूपमा हामीले हेर्छौँ। उतापट्टि देवी लक्ष्मीको अथवा चाहिँ देवी दुर्गाको चाहिँ मन्दिर छ, उतातिर हाम्रो दाउन्ने मन्दिर छ, यता हामी चाहिँ शिवको, उता शक्तिको चाहिँ मन्दिर छ। यो ठाउँमा आउने मान्छेहरू शिवलिङ्ग 108 शिवलिङ्गहरू परिक्रमा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। त्यो बाहेक अलिकति राम्रो साधक जसले चाहिँ राम्रो साधना गर्न चाहन्छ, परमात्माको अनुभूति गर्न चाहन्छ, यो ठाउँमा आएर तप गर्ने चाहिँ कसरी हो, यो ठाउँमा आएर गर्ने चाहिँ खास के हो? के यही 108 शिवलिङ्गलाई दुध चढाएर मात्रै हुन्छ कि गर्ने चाहिँ के हो?
होइन, त्यो
यहाँ आएर खास गर्न चाहिँ के आग्रह गर्नुहुन्छ हजुरले?
भजन गर्नुपर्छ। यो चाहिँ नि मिथ्या भ्रम हो, सपना हो, यो के होइन। म चाहिँ नि ओम सच्चिदानन्द रूप शिवोहम शिवोहम, ओम सच्चिदानन्द रूप शिवोहम शिवोहम, यो गुरुको चाहिँ नि मन्त्र हो। म शिव हो, म आत्मा हुँ, म संसारी होइन भनेर उनको चाहिँ नि ध्यान गर्नुपर्छ, उनको चिन्तन गर्नुपर्छ। उनीहरूको जो जस भाव उनैमा हुनु पर्यो।
उनैमा लागिरहनु, आफूले आफूलाई भुल्न हुँदैन। बाहिरी तर्जले बन्धन फुर्दैन, बाहिरी तर्जले बन्धन फुर्दैन। आफ्नो स्वरूप के हो, स्वरूपलाई चिन्नु पर्यो, गुरुसँग गएर ज्ञान लिनु पर्यो, सिक्नु पर्यो। तिमीले सिकेको त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले। पहिला त आफूले सिक्नु पर्यो, जानु पर्यो, सेवा गर्नु पर्यो, प्रणाम गर्नु पर्यो, अनि बल्ल गुरुले भन्दछन्। त्यत्तिकै चाहिँ नि भन्दा नि भन्दा नि त्यतिकै भनेर पनि अब उसलाई चाहिँ उसको भाव नै छैन। एउटै बाउको छोरीछोरी भनेर पनि हुँदैन।
हजुर, हो।
आफ्नो आफ्नो पूर्वजनको चाहिने कर्मको फल हो। के छ, जो छैन त्यो हुँदै हुन्न, जो छ त्यो सधैँ पनि सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। त्यो अर्काले गर्यो म देखासिकीले हुँदैन, त्यो त भगवानको कृपा छैन। भगवानको कृपा नै एउटा पत्ता हल्लिँदैन।
ठिक। हजुरलाई के लाग्छ यो वास्तवमा हाम्रो मानव चोलाको प्राप्ति के संसार सृजना गर्न, संसारका आपाधापीमै अल्झिनको लागि भएको होला कि हाम्रो जीवनको सृजना, हाम्रो यो जगतको सृजना, हाम्रो जन्म के का लागि भएको होला?
यो मनुष्य चोला यहाँ 84 योनि छन् है, 84 योनि छन्, थल छल जलचर नवचर छन्। त्यसमा पनि सबभन्दा चाहिँ उत्तम चाहिँ नि यो नरचोला, मनुष्य चोला। यति बेला चाहिँ उद्धार गर्यो भने उद्धार भयो, नत्र फेरि 84मा पर्यो, 84मा जान्छ। त्यो कर्म त अहिले पहिला जन्म के गरिरहेको छ त्यही अनुसारको फेरि अघिल्लो जन्म। अहिले बाटो लागेको छ भनेदेखि त्यो फेरि पुग्छ। बाटो लाग्नु पर्यो, गुरु भेटाउनु पर्यो, साधना गर्नु पर्यो, अनि बल्ल जाने। जब तक आशा हो नि तब तक पासा हो। त्यो आशा वासनाले नै चाहिने अन्तिममा जे सम्झ जो जस्तो तन्मय हुन्छ त्यसको हुन्छ त्यही गति भन्ने घटना कुमालकोटी सिकीले निर्वती। अनि कुमालकोटीले नि एउटा चाहिने माटाको घर बनाउँछ, अनि हरियो किरो लिएर आउँछ, अनि डङ्का मार्छ भुँ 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 गरेर पछि चाहिने आफ्नै स्वरूप बनाएर उडाएर लिएर जान्छ क्या, भौमरै बनाइदिन्छ। त्यस्तै अन्तिम अवस्थामा केमा जान्छ त्यसको मन, अन्तिम अवस्थामा त्यसैमा मिल्न जान्छ। त्यसो भएर सब भुलेर भगवानको चिन्तन ध्यान गरेपछि भुटेको चिज उम्रिँदैन नि, वासनालाई भुट्नु पर्यो हामीले। आशा न पासा हो। त्यसो भएर निष्कर्म।
कस्तो मिठो भन्नुभयो है, भुटेको चिज उम्रिँदैन, हामीभित्र भएको वासनालाई भुट्यो भने त्यो कहिले उम्रिँदैन, चाहे त्यो लोभ होस्, चाहे ईर्ष्या होस्, चाहे डाहा होस्, होइन? कस्तो राम्रो। आहा।
त्यस भुटेको चिज उम्रिँदैन, यसलाई भुट्नुपर्छ। यो भुट्नलाई चाहिने आफूले समय आउनुपर्छ। समय नआइकन फेरि हुँदैन। जे चिज पनि समय बलवान छ नि त, समयले लिएर आउने कुरो, हामीले खोजेर चाहेर हुने कुरो केही पनि छैन।
बिल्कुल। हामी अहिले चाहिँ यो होम गर्ने होमखाडीको अगाडि पछाडि बसिरहेका छौँ। यहाँ नित्य होम हुन्छ होइन? अघि हामीले चाहिँ गुरु नरहरिनाथ योगीको कुरा गरेका थियौँ। नरहरिनाथ योगीले यो देशभरि भ्रमण गरेर कोटी होम लगाउनु भयो।
कोटी
होमको आफ्नै खालको एउटा महत्त्व छ, महत्ता छ, यसले पर्यावरणलाई राम्रो गर्छ भन्ने हामी सबैले लगभग लगभग बुझिरहेका छौँ।
हवन गर्छ। हामीले महिनाको सोमबार, पहिलो सोमबार यहाँ हवन गर्छौँ होइन।
हजुर। ए हजुर।
त्यो यहाँ हवन नगरिकन हामीले नचढाए खान अब हामी यत्तिकै बसेर हजम गर्न सकिँदैन। हामी यहाँ बसेर मन्त्र जप्नुपर्छ। उहाँ इन्डियामा विद्यार्थीहरू छन्, पढेछन्, अब उनीहरूले चाहिँ सेठहरूले भण्डारा लगाउँछन्, अनि उनीहरूले चाहिँ श्लोक भनेर चाहिँ त्यो जप तप नगरिदियो भने त्यसले हजम गर्न सक्दैन।
हजुर हजुर हजुर।
त्यसलाई जप तप नै गर्नुपर्छ र अनि बल्ल हजम हुन्छ, नत्र त त्यो अन्न।
ठिक। भनेपछि यहाँको चाहिँ यो होमको कुरा जुन गर्दै थिएँ मैले, यो कहिलेदेखि सुरुवात भएको रहेछ, कति पुरानो हो हामीले गरेको?
यो त चाहिँ 28 सालदेखि यहाँ थापना गरियो, 42 सालबाट चाहिँ यहाँ थापित कुण्ड बनेर त्यहाँबाट नियम राखियो।
ठिक ठिक।
अनि होम गर्ने सोमबार, महिनाको पहिलो सोमबार।
ए हरेक दिन चाहिँ होम हुँदैन त्यसो भए?
हुँदैन।
ए, तर चाहिँ अग्नि चाहिँ निरन्तर बलिरहेको हुन्छ,
यो चाहिँ अखण्ड धुनी हो, हुँदैन।
धुनी चाहिँ कहिले बन्द हुँदैन हैन? ठिक। अब यो ठाउँमा अहिले हामी दाउन्ने मन्दिर हुनुहुन्छ उता, यता यो शिवको धाम छ यहाँ। यो दाउन्ने डाँडो आफैमा एउटा दिव्य डाँडो हो। यो डाँडोको आफ्नै खालको एउटा धार्मिक महत्त्व छ भनिन्छ। यो दाउन्नेको डाँडोको बारेमा अलिकति बताइदिन सक्नुहुन्छ? दाउन्ने मन्दिर यो।
यो दाउन्नेको बारेमा पहिला देवी मन्दिर यो सैनिकहरू छन्, अनि यहाँ चाहिँ आश्रम, यो गुम्बाहरू पनि छन्। हामी लगभग सँगै आएको। तल ज्ञान सागरले चाहिँ नि गुम्बा अनाथ विद्यार्थीहरू पढाउनुहुन्छ, त्यो विद्यालय पनि छ, थुप्रै छन्। अनि देवी मन्दिरमा एउटा चाहिँ नि
मैले सुनेको थिएँ कि लव र कुश माता सीताका पुत्रहरू, भगवान रामका पुत्रहरू, उनीहरू उता वाल्मीकि आश्रममा जन्मिए।
यहाँ डाउन्ने होइन, घोडा दाएको ठाउँ भएर डाउन्ने हो।
जाउन् उहाँबाट यहाँ घोडा लिएर आउँथे र घोडा बाँध्दाखेरि त्यो बाँधेको घोडा दाउने भएर दाउन्ने बनेको रहेछ होइन?
दाउने भएर दाउन्ने नाम रहेको, दाउन्ने नाम रहेको,
त्यो भनेको भगवान रामको समयदेखिकै अस्तित्व छ यो ठाउँको होइन?
दाउन्ने घोडा लुकाएको ठाउँ भएर यसलाई घोडा दाएको भएर दाउन्ने नाम रहेको।
हजुर हजुर
अनि सैनिकहरू पनि थिए नि त्यहाँ देवी मन्दिर माथि अहिले त छैन।
हजुर हजुर हजुर
त्यति बेला जाने पहिला त बाटो पनि यसरी जाने बाटो थियो।
हजुर हजुर। यो ठाउँमा उता माथि पनि शिवपुरी गणेशपुरी भन्ने छ भन्ने सुने, यसको बारेमा के बताइदिनुहोस् त।
उहाँ गुरुले थापति गर्नु शिवपुरीमा पानीको ट्याङ्की राखिएको छ, गणेशपुरीमा गणेशको मन्दिर, उहाँ शिव पार्वतीको छ, यो मानस सरोवर तलाउ छ, ब्रह्मपुरी शिवपुरी
हजुर। ए, मानसरोवर तलाउ पनि छ हाम्रो यहाँ?
त्यहाँ छ तलाउ, अहिले त पानी छैन, गुरुले जाने स्थापित गर्नुभएको।
हजुर। ए, भनेपछि त्यसको चाहिँ रेखदेख गर्ने, त्यो पानीको त्यहाँ व्यवस्थापन सफासुग्घर गर्ने काम चाहिँ गर्न पाइएको छैन।
होइन छैन, त्यो गर्न सकिएको छैन।
हजुर।
तर तलाउ खाल्टो छ, पानी बर्खा आउँदाखेरि जम्छ अनि बगेर जान्छ।
ए
त्यसलाई यहाँ पनि छ नि परामर्श पोखरी भन्ने ऊ यहाँ, त्यहाँ त हामीले खन्दाखेरि चाहिँ नि सिँढीहरू भेटियो।
हजुर।
अनि त्यहाँ यहाँ परामर्श पोखरी भनेर चाहिँ गुरुले नाम राख्नुभयो।
ए
यहाँ गुरुले चाहिँ थाहा पाएर उ गरेर ध्यान बसेर नै चाहिँ पत्ता लगाएरै थापित गर्नु। त्यसो जहिले धर्मको ग्लानी पापको वृद्धि देख्दछु, त्यसै बखतमा पार्थ अवतार म धर्द।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य सृजाम्यहम भनेर चाहिँ तदात्मानं सृजाम्यहम भनेर कृष्णले भन्नुभएको हो।
कृष्ण त्यो
हो।
गीताको
महाभारतको युद्धमा अर्जुनलाई चाहिँ भगवान कृष्णले भन्नुभएको त्यो कुरा हो। ठिक छ, बहुत खुसी लाग्यो हजुरसँग सत्सङ्ग गर्न पाउँदा, हजुरको यो वाणी सुन्न पाइयो। हजुरको शिष्यसँग पनि थोरै कुरा गर्न मन छ मलाई।
ल हुन्छ हुन्छ, त्यहीँ जानु ऊ हुनुहुन्छ क्या।
शिष्यसँग पनि थोरै बाने।
भएन, उहाँको पनि त्यस्तै हुनुहुन्छ। अब के भन्नुहुन्छ, अब यहाँ त नखुस्किकन त कोही पनि आउँदैन, खुस्किएर मात्रै आउँछन्।
हो।
उहाँ नि खुस्किएर आउनुभएको, नखुस्किकन कसैले घर छोड्छ र? नारायण।
हजुर हजुर हजुर
उहाँ त मस्त राम, भजले राम हो।
हजुर। अन्तमा हाम्रो कार्यक्रम संसारभरि देशभरि हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरको आशीर्वादको रूपमा?
अब होइन, गर्नु उद्धार आफ्नो लागि चाहिँ गर्नु उद्धार आफूले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो।
ए हा।
त्यही आफ्नो बन्धु आफै, जो आफ्नो मन जित्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। आफ्नो उद्धार आफूले गर्नुपर्छ। त्यो हामीले चाहेर गरेर कसैलाई अभागीलाई भाग्यमानी बनाउनु छ नि कहिले पनि हुँदैन। अभागीलाई चाहिँ नि खाने बेला रिस उठ्छ अरे क्या, उसको भागमै छैन।
अनि उसले छोडेर भाग्छ, हिँड्छ,
उसको विपरीत बुद्धि के हो भने विनाशकाले विपरीत बुद्धि भनेको छ नि।
विपरीत बुद्धि। हजुर।
विनाश हुनु छ भने त्यसलाई उल्टी तैँले ब्रह्मज्ञान दिने, तँ जान्ने सुन्ने भएको भएर हिँडिदिन्छ, अब त्यसलाई के ज्ञान दिने त?
हो त नि, त्यही त।
नारायण, त्यो धाउनु पऱ्यो नि, खोज्नु पऱ्यो नि, अनि बल्ल पो पाउँछ त। न आफूलाई तिर्खनालाई नधाइकन त त्यतिकै पाउने कुरो भएन नि त, समयले लिएर आउँछ क्या। हामीले चाहेर खोजेर जाने म यस्तो भनेर पढेर गरेर हुँदैन, भगवान्को कृपा जान्छ। भगवान्को कृपा नभई एउटा पत्ता पनि हल्लिँदैन, जसरी नचाहन् उसरी नाच्ने हो।
हुन्छ त, हजुरको यो समयको लागि र यो संवादको लागि म आभारी छु। अन्तमा यहाँ भएका यो कुटीहरू र यहाँ भएका मन्दिरको यो जुन खडेश्वर महादेव भन्दै हुनुहुन्थ्यो, यहाँ महादेव भगवानका नामहरू के के राखिएको छ?
होइन, यो नाम मलाई याद छैन सबै।
तलदेखि नै माथिसम्मका हरेक शिवलिङ्गको नाम त अलग्गै छ।
होइन, 108 छन्।
यहाँ भएका मूल शिवलिङ्गहरूको नाम चाहिँ?
यो खडेश्वर भयो, यहाँ चाहिँ नि गणेश शिवको, अनि लक्ष्मीनारायण, यता चाहिँ नि गौरी शङ्कर, उहाँ पशुपति
हजुर हजुर। अनि यी गोला यी जुन तिनवटा मध्ये अहिले दुईवटा बाँकी छन्, यी पनि धेरै बाबाले नै बनाउनु भएको।
बनाउनु भएको।
हजुर।
एउटा चाहिँ नि गुरुकुटी हो, गुरुको मूर्ति छ त्यहाँ, समाधि छ।
समाधि। गुरुको देहावसान भइसकेपछि उहाँलाई कहाँ लगेर चाहिँ समाधि दियो?
उहाँ म त त्यति बेला इन्डियामै थिएँ, गोरखपुरमा जाने ब्रह्मलीन हुनुभयो, उहाँबाट ल्याएर सिखरौली ल्याएको थिएँ, अनि पूर्व चितवन भण्डारमा लगाएर उहीँ समाधि लगाएको।
हजुर। ए, भनेपछि उहाँको चाहिँ समाधि चाहिँ त्यहाँ छ कि उहाँलाई चाहिँ जलाइयो?
पूर्व चितवनमा त्यहाँ छ। होइन, जलाउनु हुँदैन सन्यासीहरूलाई, कि जल समाधि, जलमा जाने डुबाइदिने बाकसमा हालेर, कि त जाने थल समाधि खाल्टो खनेर अनि उहाँ समाधि लगाएर त्यहाँ मूर्तिहरू राख्ने।
हो। हजुर, डुबाइदिनु पर्यो। हजुर
त्यस ठाउँमा गुरुको चाहिँ नि उसमा शिवलिङ्ग बनाउँछन्, कसैले मूर्ति राख्छन्, अब आफ्नो इच्छाको।
हजुर हजुर। हुन्छ, हजुरको समयको लागि म आभारी छु। हजुरको चाहिँ आशीर्वाद हामीमा रहोस्। यो कार्यक्रम अन्तर्वार्ता भन्दा पनि एउटा सत्सङ्ग थियो। हजुरबाट दुई चारवटा ज्ञानका कुराहरू सुन्न मन थियो, हजुरले समय दिनुभयो, आभारी छु, धन्यवाद।
यो पनि समयले लिएर आएको। आज चाहिँ हजुरहरूको भगवान्को कृपा भयो, भगवान्को कृपा नभए यहाँ आश्रममा आइँदैन, आश्रममा आइँदैन नि। मान्छे दुई किसिमका हुन्छन्, एउटा दैव सम्पदामा जन्मिएको चाहिँ नि कैलाशतिर आउँछ, आसुरी सम्पदामा जन्मिएको छ भने भट्टीतिर जान्छ। नारो त्यति हो नि त।
नारायण हो, हुन्छ त।
दुई किसिमकै हुन्छ जन्म, एउटा आसुरी एउटा दैवी।
हजुर हो,
दैवीमा आएको छ तिम्रो दैव आसुरी, त्यो त समयले लिएर आउँछ।
त्यही त, दैवको कृपाले गर्दा आज यहाँ आउने अवसर मिल्यो।
यो भगवान्को कृपा, ठुलो कृपा।
हुन्छ हुन्छ त है बुबा, हवस् त, धन्यवाद।
ल
आजको कार्यक्रममा साथ दिनुभएकोमा म आभारी छु। यस्तै साधनाका कुराहरू र सन्तहरूका कुराहरू लिएर फेरि पनि आउनेछौँ। क्यामेरामा साथ दिनुहुने यादव सापकोटाजीलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नारायण।
The Secrets of Life with Suwas Agam.